जानु। सिलगढीमा पाउँदैन अरे यो।
खाऊ न।
खानु नि ममा। पानी थप्दैछौ 5 लिटर। पुरा बिसन्चो। हेलो नमस्ते फ्याबुलो टास्तिले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज हामी दुईटा गाडी फुल लोड भइसकेको छ। पहिला त ढोलुको एन्ट्री,
नमस्ते सबैजनालाई।
आनीको एन्ट्री,
नमस्ते सबैजनालाई।
सालोको एन्ट्री। नमस्ते। ओके, आज चाहिँ हामी जाँदैछ सिलागुडी। सिलागुडी चाहिँ किन गएको भन्दाखेरि चाहिँ बुवाको अलिकति डक्टरहरू भेटघाट गर्ने त्यस्तो सिनहरू है। बुवाको एन्ट्री।
नमस्ते तपाईँहरू सबलाई, मेरो युट्युब फ्रेन्ड सबलाई नमस्ते। गोर्खा सडक लुकाइदिँदैछु म।
ओके मोमा, मोमा हेलो।
ओ
शर्माको यता लास्टमा त ब्याक सिटमा पो बस्छ बुवा। हामी त गएको त उता गाडी किन्नु। अँ फर्छु फर्छु सपनामा।
मैले बुक गरिरहेको छु।
ल ल ल ल है त लाग्यो है, हामी लाग्यो सर। र
को गरेछ?
बाई बदा, सी you,
ए
त्यो आधार कार्ड उयो गर्नु आएको।
ए हुन्छ ल ल bye.
bye.
Okay then let's go to home. कहिले अन्त अनि हेरौँ।
के चाहिँ क्रक्स?
मेरो सालोले चाहिँ के गरेछ अघि आपालाई जबरजस्ती यहाँ गार्ल्स एन्ड गर्ल्समा लिएर चाहिँ कहिले अन्त यहाँ देखाइदिउँ। क्रक्स किनेछ, क्रक्स सिलगढीमा पाउँदैन अरे यो, ट्याक्कै हो। अन्त यो चाहिँ के कपी अरे सालो यो?
सेकेन्ड कपी,
फर्स्ट कपी हो, फर्स्ट कपी।
फर्स्ट कपी अरे।
ए फर्स्ट कपी हो यो।
कति रुपियाँ अरे यसको?
3000 अरे होइन?
3000मा एकदमै फर्स्ट कपी अरे क्रक्सको हो। अनि सिलगढीमा चाहिँ पाउँदैन अरे, त्यसो भन्छ उसले हो। मैले एकपल्ट सिलगढीमा हेर्नुपर्छ नि भनेको सालोलाई होइन अरे।
ल भाइ राख।
राम्रो चाहिँ राम्रै स्टाइलको है।
अँ स्टाइल चाहिँ राम्रो रहेछ।
मजा, कलर पनि मजाको रहेछ है।
कुन चाहिँ कलर थियो भाइ यो?
कालो थियो होइन, अन्त एउटा आर्मी कलरको थियो।
अँ ए कालो एन्ड त्यस्तै त्यो ग्रे कलर छ्याकछ्याक भएको, आर्मी कलर एन्ड छ्याकछ्याक भएको।
होइन गरममा दामी देख्छ त अन्त यो कलर होइन।
यहाँ हेर्दा त सिसा पनि त्यसै सेम कलर रहेछ हौ।
ए तर पुरा म्याचिङ गरेर पठाइरहेछ।
वाइट हाफ प्यान्ट लगाएर चाहिँ क्या, सर्ट्स लगाएर चाहिँ टक्क त्यो लगाइदिनु सालो हो। बास माथिबाट हल्का लाइट ब्लू खालको लगाइदिनु हो।
उसले फेरि मोजा लगाइदिन्छ, पत्ला खालको मोजा हो।
जेन्जी हो नि त आजकल, जेन्जीहरूको स्टाइल हो नि त।
मोचा चाहिँ यति यति लामो लगाइदिनु नि अन्त। अहिले चाहिँ हामी पुग्यो ग्यास्ट्रिक झोडा। ग्यास्ट्रिक झोडामा पुगेर चाहिँ यहाँ चाहिँ हामीले पानी थप्दैछौँ 5 लिटर। पिङ्की आन्टीले पानी किन्नै त मान्दैन अन्त, कन्जुस छ अब हो। होइन त्यस्तो है। यहाँको पानी खायो भने चाहिँ ग्यासको प्रब्लम, भुँडीको पेटको प्रब्लमहरू छ भने चाहिँ चट्टै हुन्छ भनेर हजुरलाई थाहा नै छ कतिजनालाई होइन। कतिजनालाई थाहा छैन भने चाहिँ यहाँबाट पानी हजुरले थापेर पिउनु होला, चट्टै हुन्छ अरे। अनि मुमाहरूलाई चाहिँ पर्खिरहेको छ हामीले। मुमाहरूलाई धेरै टाइम लाग्यो किनभने मुमालाई चाहिँ अब हामी लन्च नगरिकन हिँडेको नि त। जहिले पनि सिलगढी जाँदा लन्च त गर्दैन, ब्रेकफास्ट गरेर निक्लिन्छ होइन। अनि बाटोमा रोकेर मुमाले चाहिँ मोमो खानुभयो अरे, त्यसले गर्दा धेरै नै ढिलो झन्डै त्यस्तै 30 से 40 मिनटको फरक पऱ्यो अब होइन। मुमाहरूलाई आउनु त्यति नै टाइम लाग्छ होला। अनि यहाँनिर ठक्कै आन्टीले पानी पनि थप्नुभयो। हामी चाहिँ यहाँनिर मजाले खाना खाने हो क्या।
लीलामणि कहाँ आइपुग्यो अरे के?
अँ के भयो अरे?
Walk walk
ए केले भएको भयो?
walk walk and headache.
Okay जाउँ ल। कति बज्यो? आमामा 2:58। खाना खाएर चाहिँ हामी यहाँबाट निक्ल्यौँ है।
होइन ढल्क्यो भने झन् उयो यसो उतार्न नै
अनि यहाँबाट हामीले गाडी पनि सिफ्ट गऱ्यो मुमा र बुवाले चाहिँ, किन भन्दाखेरि मुमालाई चाहिँ एकदमै बेसी टाउकोहरू दुखेर वकवक आयो अरे हो। त्यसले गर्दा यसमै हामी चढेर हामी चारजना लाग्यौँ हो। पछाडि तिनजना आउनु हुँदैछ, ए चारजनै छ पछाडि पनि।
मलाई हाम्रो एकदमै याद आयो अरे भन्नु।
यसको दुपट्टा खोइ
अनि हामीले खानाहरू खाएको चाहिँ देखाएन हजुरहरूलाई, किनकि मैले क्यामेरा अनै नगरी खिचेछु त्यसले गर्दा है।
हाल्यो दुपट्टा।
सुकुटी खायौँ हामीले, सुकुटी किनिमा त्यहाँ के थियो
भैँसीको सुकुटी, किनेमा, दाल, लोकल कुखुरा,
त्यस्तोहरू खाएर
त्यहाँदेखिको छेउ
च्याउ, कोपी।
चाहिँ हामी लाग्यो है। त्यस्तै कुरा चाहिँ यो त रेकर्डै छ। ऊ मुमा डाको डाको गर्नुहुँदैछ हो। ग्यास पुरा टाउको दुखेछ मुमालाई। मुमा के भयो? बेसी हल्लिएर होला होइन?
होइन ग्यास भएको मलाई हिजोदेखिकै ग्यास भइरहेको थियो, आज बिहान दबाई खानु खानु।
अलिकति खाएको भए हुन्थ्यो खाना, अलिकति खाएर गएको
मुमाले चाहिँ खाना पनि खानु भएन हो। त्यो माथि बाटोमा मोमो खाएर आउनुभएछ, झन् ग्यास हुन्छ नि, मैदाको हुन्छ मोमो त होइन। त्यो हो मेन चाहिँ।
सुप खाऊ भनेको होइन, सुप त गर्छ।
मुमाको चाहिँ यस्तो भयो हालत, पुरा बिसन्चो, भमिटिङ पनि भयो अलिअलि होइन। बुवाले पनि ढाड मसारिदिनु हुँदैछ, पिङ्की आन्टी छक्कै परिराख्नु भएको छ। बिजोक कति चाहिँ वाक वाक आइरहेको होला मुमालाई। हाम्रो मुमाको खाना पनि आयो, बिहान खाएको खाजा अनि अघि खाएको मोमो सबै भोमिटिङमा निकाल्नु भयो होइन।
उठो आउँदैछ।
यहाँ चाहिँ लिनुहुँदैछ गरम गरम रोटी सब्जी स्याही।
खाऊ न, खाऊ न।
खानु न,
खानु नि मुमा, खाली हुन्छ नि पेट, झन् प्रब्लम
अलिक पछाडि चिया राखिदिन्छु यहाँनिर, अलिक पछाडि
सब्जीसँग खान्छ होइन, म हातमा
होइन। चिया हातमै बोक्नु भयो, सिटमा त पोखिन्छ नि चिया।
अर्को चिया ल्याउनु। ए दुइटा पो रहेछ, तिनवटा पो रहेछ हौ।
यसरी खानु, तातो छ रोटी,
खानु खानु
खानु खानु।
तरकारी खाँदिनँ होला।
नै
तरकारी नखानु, झन् वाक वाक आउँछ। फिका चिया र उयो खानु,
आउनु, फिका चिया ल्याइदिएको छु।
लिनु लिनु मजाले। मुमालाई खाजा खुवाएर चाहिँ हामी सिधै आइपुग्यो सिलागुडी मामाको घर। त्यसपछि यहाँनिर मुमा मस्त रेस्ट गरिराख्नु भएको छ। सानोमाहरू चाहिँ जानुभयो आफ्नै घरतिर होइन। अनि अब चाहिँ हामी जाँदैछ मुमालाई, ए मुमालाई अरे बुवालाई लिएर डक्टर देखाउनु होइन।
ए सिलाउनु छोडिदिइहाल्छु
त्यस्तै हो। म्यारी पनि कहाँ छ भनेर सोच्नु हुँदै होला हजुरले। म्यारी चाहिँ त्यो बिहानै घर गयो हो, सायद सोमबार आउँछ होला, त्यो सोमबार कि आइतबार भोलि पर्सितिर आउँछ। त्यस्तै हो कुराकानी है, हो र होइन?
नमस्ते, मैं ठीक हूँ।
यस ओके। साई हस्पिटलतर्फ हामी आइपुग्यौँ। यो ब्लडहरू पनि तान्छ होइन बुवाको?
कहाँ भेट्नुपर्छ नि डक्टर, डक्टरले कुन ब्लड के टेस्ट गर्नु भनेर नभनिरहेछ, ब्लड मात्रै तानेर के हुन्छ।
ए
6 बजी आउनु त भनेको थियो।
11:15 भयो। मुमालाई सुताएर आउँदा आउँदा
आउँदैछु ल।
अब चाहिँ केटा के गर्ने हो भने सुत्ने, लडिरहने ल केटा, चुप गाडी राखेर साइलेन्टमा राखेर क्या। डक्टर देखाएर हामी आइपुग्यो होटल रुमतर्फ है। अनि मुमा चाहिँ मस्तै सुतिराख्नु भएको छ है, पुरा फुल हेडेक भएर। अनि अलिक चेन्जेस पनि गऱ्यो, फ्रेस पनि भयो हो। भोलिले एसी अन गरिदिँदैछ, बुवाले चाहिँ बन्द गरिदिइराख्नु भएको रहेछ। मुमालाई सोध न एसी जान्छ कि जान्दैन पहिला
होइन बुढी कस्तो गुम्सिरहेको छ, झन् टाउको दुख्छ यस्तो गुम्सेर।
हो। मुमा मुमा अलिक सन्चो भयो? अहिले खाना खानुपर्छ ल एकछिनमा, ल एकछिनमा खानुहोस्। उयो भनिरहेको छ, खिचडी भन्यौ तिमीले?
फेरि।
बुवा चाहिँ फेरि आउने साथै एकछिन यहाँ बाहिर वक गर्नुहुँदैछ, एकदमै गाडीमा बस्दा बस्दा खुट्टाहरू तन्कियो अरे क्या, नसाहरू तन्कियो अरे, वक गर्नुहुँदैछ होइन। त्यस्तै हो। एकछिनमा के अरे डिनर टाइममा भेट्ने है त हजुरहरूलाई। आज हामीलाई पनि एकदमै हेडेक भइरहेछ, हेडेक के भयो
कस्तो गएको गरमै त्यस्तो हुन्छ नि त है, गुम्बो परेको।
अचानक झऱ्यो नि त हामी है, त्यो भएर। अनि फेरि मुमाहरू नआउनु भएको निकै पनि भएको थियो नि त है, गाडीमा पनि पुरा ब्रेक भइरहेको थियो, नहिँडेको निकै भइरहेको थियो। पहिला हाम्रो फर्चु हुँदा त कन्टिन्यू हिँडेको थियो नि त, अब अहिले त छैन हो, त्यस्तै हो। विजय सुतिरहेको छ फेरि हो। हामी फ्रेस हुँदाखेरि चाहिँ मुमालाई साथी बस्दिएको चाहिँ यस्तो छ विजय चाहिँ हाम्रो भाइ चाहिँ हो कि होइन? हो भन्नु पऱ्यो नि त। अँ मुमाको गरम गरम खिचडी पनि आयो। डिनर एकदम पातला खालको हो, पातलै मगायो हामीले, मुमालाई पातलै मनपर्छ नि त होइन। मस्त क्रिकेट पनि चलिरहेको छ, हामी म्युट गरिरहेको छौँ।
होइन खानु खानु।
खानुपर्छ मुमा, ल उठ्नु। के हो ग्यासको दबाई? आज चाहिँ हामी पनि अलिकति के भन्नु हजुरलाई अपसेट छौँ, किनकि हाम्रो मुमा एकदमै बिरामी हुनुभयो अरे क्या है। बिहान अन्डा नखाने भनेको थियो नि त हो, उहाँले अन्डा उडाइदिएको फेरि हो, त्यो पनि बाहिरबाट किनेर लिएर बिहान चाहिँ त्यो उयसबाट लिएको थियो हामीले है, कहाँबाट भयो?
अचम्म दोकानबाट ल्याएको थियो सोनाको लिएर क्या नखानु त्यो अन्डा भन्दा।
अचार पचार दोकानबाट। सोनामकोले चाहिँ त्यो थुक्पा अन्डा चाना मटर कुनै के के लिएर आउनु भएछ, त्यस्तोहरू खायो भने झन् कस्तो हुन्छ, चाना मटरले त झन् ग्यास हुन्छ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ साह्रो भयो क्या।
भन्दा भन्दा के हो
सब्जी धुनु पर्दैन, टिस्युले पुछ्थ्यौ, टिस्युले पुछेर चलाउ त कतिको रहेछ त्यो हेर,
सब्जी खान्छौ उमा? मासु होइन, आलु चर्च रहेछ अलिकति
यो प्लेन खाओस् अहिले।
चलाउ त एकदम पुरा पातला छ त।
दबाई दिइहाल्छ।
ए यो सिङ्गा चाहिँ किन हाल्नु भयो? के छ यसमा? ए यसमा उयो नि छ
त्यो कसले त्यो
ज्वानो
ज्वानो।
चिसो पानी हालिदिएको।
उयो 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 तातो हाल्यो न।
ए बुवाले
तातो हाल्यौ, तातो हाल्छु त्यसमा। यता यता यता
चिसो पानी यसो छ दाजु,
त्यो यो खानुमा यो के रहेछ?
जन त्यसमा छ नि त।
जन खाइसकेको नि।
आउँछ हो।
ए अघि खाएको हो जानु चाहिँ
त्यो त्यहाँ हालेको नि मैले।
ठिकै रहेछ त, यति खानु त होइन।
त्यसलाई हालेको।
बेसी बाक्लो पनि खानु मान्दैन नि त मान्छे। लु खानु। म
निम्बु पनि नखानु, निम्बु पनि नखानु अहिले कि प्याच्चा खानुहुन्छ तपाईँले।
घपलाक स्लिपिङ गर्नु भोलि बिहान सँगै।
खै यो विजय
हजुर बिजय पऱ्यो कसले बेल्नु जायो सतीश आयो क्या,
उयो त खै
यस्तो गर्नुपर्छ नि।
ए
आमा सतीशले लिएर आइसक्यो डिनर हो। त्यसै थियो कथा है आजको हजुरलाई छोटो सानो भ्लग है।
तपाईँ ल्याएन होइन? हो त्यहाँ भाइ।
अनि के भन्ने आजको लागि चाहिँ यति नै है। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। सतीश भनिदिनु पऱ्यो बाबाई।
ल हुन्छ सर, म्याडम, सर म्याडम नमस्ते, बाई बाई।
बाबाई
नमस्कार है। मेरो त बुढी बिमारी भएर म त एकदम टेन्सनमा छु। उल्टी गरेको गरेकै गरेको गरेको छ, टाउको दुख्यो भन्छ, ग्यास भयो भन्छ, म त केही बुझ्दै बुझ्दैन। अहिले खुवाउँदैछु तपाईँ।
बाबाई भनिदिनु नि भनेको
बाई बाई।
हो बा, भनिदिनु बाबाई।
Bye, see you. भोलि मुमा फ्रेस भएर will see you tomorrow.
भोलि जाति भएर भेटौँ भन्नु नि, भन्नु नि।
भोलि सन्चो भएर भेटौँला।
ओके भन्यो।
चिया।
भन्नु न मैले।
Yeah, thank you for watching this video.
थाहा भएन।
Okay, bye bye and take care. Love you family.